अब अहिले यो जमाना यस्तो रहेछ, भाइरल गराउने पनि मिडियै, डाउन गर्ने पनि मिडियै, अब यस्तै रहेछ यो मिडियाको पनि के कुरा गर्नु है, अब यो कुरा गरेर साध्य छैन। मलाई त अब त्यसै नै भाइरल भाइरलै हो नि, अब बाटो हिँडे पनि भाइरल, हिँडे पनि भाइरल, उभिए पनि भाइरल, अब बर्बादै छ। अब माताले के भन्नु नि, उहाँ मेरो बुढो हिरो हुनुहुन्छ, हिरोको पछाडि धेरै दौडिन्छन् भन्छ। कहीँ गएर आनन्दले एकछिन बसौँ भने पनि सेल्फीकै लागि हुन्छ, चिया खाएर कुनै ठाउँमा बसौँ भने पनि सेल्फीकै लागि उठिरहन्छ, चिया चिसो भइसक्छ। अति हुन्थ्यो नि त हेलाउनु हुँदाखेरि, यता जाऊ उता जाऊ यो गर भन्दाखेरि दिक्क लाग्थ्यो। जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो।
एक्टिभिटीहरू हेरेर उहाँको डान्सहरू हेरेर मलाई असाध्यै खुसी लाग्छ। त्यस्तै ट्यालेन्ट
उहाँ र मेरो चाहिँ एउटा मुभी बनाउने विचारमा छु एकदम फेमस।
ओके। अलिकति केही समयपछि, अहिले तत्कालै त होइन, केही महिना केही समयपछि
केही समयपछि हाम्रो महिनापछि उहाँ चाहिँ हिरोइन, म चाहिँ हिरो अब बन्नु पऱ्यो नि यसो होइन, मेरो चाहिँ नाम राख्ने अरूको देखाउने होइन, यस्ता चाहिँ अब धेरै क्रियाक्रम भइरहेको स्क्रिनको आइरहेको छ एउटा।
तपाईँहरू जस्तो भाइ बहिनीबाट
हजुर,
अब त्यो अहिलेको लाइफ हाम्रो गोल्डन छ।
Golden life.
भइरहेछ।
मलाई त एकदम गुड फिल भइरहेको छ, सुटिङ हो, रमाइलो लाग्छ, लाइफ ड्यामेजको छ।
अलि लखतरान परेर बसे जस्तो गर्नुभएको छ।
अब यो खुट्टा अलि स्वयं भएको छ यो मड्केर, त्यही पनि सुटिङ होइन, यो पहिल्यै भएको, अब यस्तो भए पनि सुटिङ चाहिँ गरिरहेको छु, अलिक कठिनाइ भएको छ।
सुटिङ गर्दा हो? कस्तो खालको गीत छ तपाईँले?
यो ऱ्याप सङ रहेछ।
हजुर।
अब जस्तै यो युवाहरू पहिला बिग्रिएर पछि सुध्रिएको जुन चाहिँ यसमा सिनहरू छन्, अब यसो भएर उहाँ भाइ ऱ्याप सङ जुन लफङ्गा भन्ने एउटा सङ रहेछ यसमा।
अनि तपाईँको जीवनमा मेल खाने कथा हो कि के हो यो?
यो जीवनमा अब युवा अवस्थामा त मेल खाने कथा जस्तै लाग्छ मलाई पनि कहिलेकाहीँ।
पहिला तपाईँको जीवन यसै गरी गुज्रेको थियो र अहिलेसम्म यहाँसम्म आएको यसरी नै आएको थियो, त्यो कथावस्तुमा आधारित गीत हो?
यसमा कुनै चाहिँ कथावस्तुमा त होइन, यो भाइहरूले लिखित गरेको हो होइन, तर यसमा मैले मुभमेन्ट मात्रै गरिरहेको छु, तर केही मिल्छ भनौँ न।
हजुर हजुर। अनि हामी अघि त्यहाँबाट देख्दा तपाईँ चाहिँ हाम्रालाई खोजिराख्नु भएको थियो, तपाईँलाई माताले बजाउँदै हुनुहुन्थ्यो, के तपाईँ के अरे सुसाइड गर्न खोज्नु भएको के हो तपाईँले?
यो सुसाइड होइन, यो लफङ्गाको सङको चाहिँ ऱ्याप सङको एउटा चाहिँ सानो कटपिस सङ सिन हो, त्यो चाहिँ एउटा सुटिङ मात्रै हो।
माता पनि हुनुहुन्छ गीतमा?
माता पनि हुनुहुन्छ एक दुई सिन।
मातालाई कस्तो लागिरहेछ आज सुटिङ?
रमाइलो छ।
हजुर,
सायद मेरो त पहिलोचोटि हो यो
पहिलोचोटि क्यामेराको फेस गर्दै हुनुहुन्छ, कस्तो अनुभव भयो?
क्यामेरा फेस त अब अरू हिसाबबाट त गरेको छ, मिडियामा पहिलोचोटि।
होइन, मिडियामा गरिराख्नु भएको छ।
खुसी नै छु, रमाइलो लाग्छ, ह्याप्पी छु।
यति हामी त ल बाबालाई केही भएछ क्या भनेर सोचेको, तर त्यो सुटिङ रहेछ होइन?
सुटिङमा अब उहाँलाई यसो सुटिङको उसमा बचाउन चिन्दैछ, त्यही सुटिङमा मैले पनि थोरै सानो भूमिका दिने।
हजुर। अनि अचेल अरू कामहरू के के गर्दै हुनुहुन्छ?
म बाबासँगै छु, केही छैन काम अहिले।
बाबाको चाहिँ कतिौँ सङ हो यो?
त्यो अहिलेसम्म 5वटा भयो मेरो यो जुन भ्युजहरू, जुन यो के अरे रिहर्सलहरू 5वटा जति गीतको भइसक्यो होला।
5वटा गीत भयो।
हजुर।
कस्तै अरू प्रोग्रामहरू के आउँदैछ तपाईँको नयाँ?
अब अरू प्रोग्रामहरू अब मलाई सुनौलतिर पनि प्रोग्रामहरू छन्, थुप्रै छन्। अब रामेछापतिर पनि अफरहरू आइरहेका छन्, धेरै छ।
हजुर।
तर अलिकति यसले गर्दा मिस्टेक भयो, फुटले गर्दा, यो मेरो चाहिँ खुट्टाले गर्दाखेरि प्रब्लम चाहिँ गोडा एकदम शून्य छ होइन, प्रब्लम
गोडा थोरै प्रब्लम भयो।
बाबालाई आज अलिक बिरामी बिरामी जस्तो पनि देखिरहेको छ, सुटिङको प्रेसरले हो कि खुट्टा दुखेर हो?
त्यही यो खुट्टा दुखेर सुटिङ, अब सुटिङ त त्यसै अब हलचल गर्नु पऱ्यो, दुख्छ नि त, अनि त्यसै यो खुट्टाकोले गर्दा अलि ह्याम्पर
अनि बाबाको डायलग सुन्न नपाउने हो त हामीले?
बिस्तारै सुनिन्छ नि, के भयो
दिउँ नि त एउटा दिइहालौँ,
जिन्दगीको के भरोसा, यस्तै हो होइन।
अलि मजाले के बाबाको रूपमा आउनु पऱ्यो नि त।
अब बाबाको रूपमा के आउनु, यस्तै हो। अब अहिलेलाई चाहिँ अब सुटिङमा व्यस्त छु, अनि कुनै दिन फेरि मुड आयो भने आउँछु नि म।
है।
बाबाको खुट्टा चाहिँ के भएको?
यो खुट्टा चाहिँ मेरो त्यो टेक्ने भइरहेको, अलि मर्निङ वाक गर्दाखेरि ढुङ्गामा टेकिएछ, पल्टिएर खुट्टा नै यस्तो मड्क्यो कि एक्कासी। सायद यो अब अहिलेसम्म बसेन, 4-5 दिन भइसक्यो बसेको छैन। अब खोइ के हुनेवाला छ जस्तो लाग्छ। अब यसलाई चाहिँ म हस्पिटलै जानु पर्ला जस्तो लाग्यो आजसम्मलाई चाहिँ। हेर्दाखेरि
चेक गराउनु भएको छैन अहिलेसम्म?
अहिलेसम्म डक्टर चेक गराएको छैन, अहिलेसम्म त अब मैले आफैले चाहिँ औषधि गरिरहेको छु।
अब आगामी तपाईँको प्रोजेक्टहरू अब के रहेको छन् त बाबा?
अब धेरै प्रोजेक्टहरू छन्, अब यसमा कुन चाहिँमा गर्ने कुन चाहिँमा नगर्ने भइरहेछ, अब हेर्दै जाउँ।
पछिल्लो समयमा बाबाले मिडियातिर पनि आउन कमी गर्नुभएको अब?
अब मिडियामा आउन कमी गरिदिएको हो, अलिकति तलमाथि बढी उतार चढाव लेख्छन्, अनि त्यही भएर मन लागेन।
मिडियाले बाबालाई धेरै युज गरेर गऱ्यो भनेर हो कि किन हो र आउन कमी?
हो, धेरै युज गरिरहेको छ मिडियाले, अनि त्यही भएर अब मलाई पनि अलिक दिक्क लाग्यो कि यसबाट कुनै पर्फेक्ट चाहिँ त्यति देखेको छैन, अनि त्यही भएर।
जस्तै तपाईँलाई भाइरल गराउने पनि तिनै मिडिया होइन नि त बाबा, अनि यसरी
अब अहिले यो जमाना यस्तो रहेछ, भाइरल गराउने पनि मिडियै, डाउन गर्ने पनि मिडियै, अब यस्तै रहेछ यो मिडियाको पनि के कुरा गर्नु है। अब यो कुरा गरेर साध्यै छैन बाबु।
तपाईँलाई मिडियाले बेची खाने भाँडो बनायो भनेपछि
मागी खाने भाँडो बनाइरह मलाई, ल हेर्नुहोस् त अब बर्बाद।
लाइफ ड्यामेज त मिडियाले पो गरिदियो त तपाईँको।
लाइफ ड्यामेज मिडियाको भयो। अब अहिले अब म मिडियामा नआउनको कारणले त्यसको भ्युज आउँदैन, भ्युज नआएपछि उसको पनि लाइफ ड्यामेजै छ।
त्यसरी तपाईँको लोकप्रियतामा पनि कमी आउला नि त फेरि मिडियामा यसरी नबोलेपछि।
अब म भाइरल हो,
तपाईँ बाबालाई केमा हेर्ने त अब, केमा अनि कमी आउन सक्छ
कुनै पनि
अब मिडियाहरूले अब राम्रो गरिदेखि होला, अब नत्र त मलाई त अब त्यसै नै भाइरल भाइरलै हो नि, बाटो हिँडे पनि भाइरल, हिँडे पनि भाइरल, उभिए पनि भाइरल, अब बर्बादै छ।
कि छानेर मात्र दिने हो कि? जस्तै बाबालाई त बाटोमा हिँड्दा पनि युवतीहरूले घेरे अरे भन्ने सुन्नमा आयो, के हो बाबा?
अब यो फोटोहरू धेरै खिच्छन् सेल्फीको लागि।
माताले केही भन्नु त्यसरी युवतीहरूले अब अँगाले मार्न आउँदा, सेल्फी खिच्न आउँदा
अब माताले के भन्नु नि, उहाँ मेरो बुढो हिरो हुनुहुन्छ, हिरोको पछाडि धेरै दौडिन्छन् भन्छन्। त्यही
मातालाई चाहिँ जलन हुँदैन माता त्यसरी युवतीहरू सेल्फी खिच्न आउँदा बाबासँग
हुँदैन, खुसी लाग्छ, खुसी लाग्छ।
खुसी नै लाग्छ?
किनभने उहाँमा एउटा त्यो ट्यालेन्ट भएको हुनाले नि सबैजनाले 10 एजका अब अहिलेका युथहरूले पछाएको राम्रै कुरा हो नि। त्यो इन्टरटेनमेन्टले उनीहरूले गरे होइन नि, बाबा एउटा सेलिब्रेट भनेर बाबालाई हेरेर चाहिँ उनीहरूले।
बाबा सेलिब्रेटी हुँदा चाहिँ कस्तो हुँदो रहेछ त बाबा? यसरी बाटो हिँड्न पनि गाह्रो, कहीँ पसल छिर्न पनि गाह्रो, जता पनि गाह्रो, भिड आइहाल्ने।
सेलिब्रेटेड हुँदाखेरि एउटा कुरा के हुनु रहेछ भनेदेखि बाटो हिँड्दाखेरि पनि अब भक्तजनहरू दौडेर आउँछन्, फोटोसोटो खिच्छन्, अब रिसाउने कुरो भएन भक्तजनहरूसँग होइन। अब रमाइलो लाग्छ, तर अलिकति चाहिँ के भने आफूले भने जस्तो गर्न पाइएन के।
मलाई दुईवटा सोध्नु भन्नु, मेरो त क्वेसन छ।
काहीँ गएर आनन्दले एकछिन बसौँ भने पनि सेल्फीकै लागि हुन्छ, चिया खाएर कुनै ठाउँमा बसौँ भने पनि सेल्फीकै लागि उठिरहन्छ, चिया चिसो भइसक्छ होइन। उनीहरूलाई सेल्फी दिँदा दिँदा टाइट हुन्छु, थाक्छु म, त्यही छु।
तपाईँलाई पनि रमाइलो लाग्छ जे त्यस्तो दिगदार नदिउँ कुटौँ जस्तो चाहिँ लाग्दैन नि त्यस्तो
रमाइलो त हुने नि भइगयो नि, त्यस्तो किन कुटाउ र सुटाउ लाग्छ, अल्छी चाहिँ लाग्छ कि धेरैचोटि सेल्फी हान्दाखेरि उठ बस गर्दा
होइन? जहाँ पनि अब त्यस्तो भिड हुँदा त वाक्क पनि हुन्छ होला नि त बाबा।
वाक्कै हुन्छ नि, भएर के गर्नु। तर अब भक्तजनले चाहिरहेछ त मैले दिनै पर्यो नि, कसैको चाहनालाई मैले पुरा गर्नु नै मेरो मानवताको कर्तव्य हो, अब गर्ने के त, भाइरलको कर्तव्य भनौँ।
सोध न फेरि।
ओके, जस्तो कि आज चाहिँ सुटिङमा माताजी पनि देखिनु भएको छ, तपाईँको आज फर्स्ट पनि भन्नुभएको थियो, कतिको रमाइरहनु भएको छ?
मलाई एकदमै रमाइलो लाग्छ, खुसी छु।
हजुर
यति अब नयाँ नयाँ कुराहरू सिक्न पाइरहेको छु।
हजुर
सायद अब यो नसोचेको कुराहरू हो।
हजुर
अब यस्तो भाइ बहिनीहरूलाई फेस गर्न पाइरहेको छ, कुरा गर्न पाइरहेको छ, छोरा छोरी जस्तो उमेरका अब उसोहरूसँग काम गर्न पाइरहेको छ, रमाइलो छ, खुसी छ।
हजुर। ओके, जस्तो कि बाबा हजुर चाहिँ आज बिरामी पनि हुनुहुन्छ, खुट्टाको अलिकति प्रब्लम पनि देखिएको छ, तैपनि सुटिङमा व्यस्त हुनुहुन्छ होइन, कतिको खुसी लागिरहेको छ?
हजुर, अब यो दुख्ने सुख्ने मर्किने यो भनेको त लाइफमा कहिलेकाहीँ उतार चढाव त भइहाल्छ, शरीरमा दिमागमा हरेक चाहिँ अब रिपुटेसनमा हरेक कुरामा।
हजुर
तर मलाई आज चाहिँ रमाइलो नै लागिरहेको छ, सिम्पल लाग्छ मलाई, केही छैन, that's simple.
हजुर। Okay, जस्तो कि तपाईँले अघि भन्नुभएको थियो योसम्म मेरो धेरैवटा गीतहरू पनि भइसकेको छ भनेर होइन।
हजुर
ओके, योसम्म गीतसम्म गर्दाखेरि चाहिँ यो चाहिँ कतिको टच गरिरहेको छ यो एउटा गीतले चाहिँ? अहिले तपाईँ सुटिङमा रमाइरहनु भएको छ, यति धेरै मासले घेरिरहेको छ तपाईँलाई होइन, कतिको खुसी हुनुहुन्छ?
हजुर,
आज त अझ माता पनि सँगै हुनुहुन्छ।
It's too much happy छु म आज होइन।
हजुर
सबैले घेरिरहँदाखेरि अझ रमाइलो हुने भयो, किनभने एउटा सुटिङ भइरहेछ जस्तो पनि फिल भइरहेछ मलाई।
हजुर हजुर
अब अरू सर्वप्रथम भन्ने के हो भने जस एउटा ऱ्याप सङ भनेको फिजिकल्ली पनि चाहिने चिज हो क्या, जुन चाहिँ मानवलाई उफ्रु उफ्रु लाग्ने, अब एक्सर्साइज मर्निङ, अनि यसमा सोच विचार दिमागको ज्ञानमा पनि छ। यो वर्डहरूमा जति टपिक्सहरू छन् गीतको, यसमा चाहिँ ज्ञानको टपिक्सहरू पनि छन् क्या।
हजुर हजुर
कतिपय के होला नि त्यो त अब नजानौँ नभनौँ होइन। अब म पनि अब यसमा एक्टरै हो है, के गर्नु।
हजुर। ओके, जस्तो कि आज चाहिँ माताजी पनि सँगै हुनुहुन्छ होइन, सँगै गर्दाखेरि चाहिँ त्यो भनौँ न कतिको पहिला पहिला कुराहरू चाहिँ कतिको स्मरण भयो, आज त सँगै हुनुहुन्छ दुवैजना, के कस्तो भइरहेछ?
पहिला एक्लै चाहिँ हुन्थ्यो, अब जस अगेन सर अब भक्तजनहरूले गरेको जस्तो चाहिँ अलिक केही हुन्थ्यो भनेदेखि केही रिस उठ्थ्यो भने होइन, अति हुन्थ्यो नि त एलाउनु हुँदाखेरि यता जाऊ उता जाऊ यो गर भन्दाखेरि दिक्क लाग्थ्यो।
हजुर हजुर
अहिले जस मातासँगै हुँदाखेरि मलाई अब आफूले गर्दा धेरै खुसी पनि लागिरहेको छ, शरीरमा त्यतिकै भनौँ न चाहिँ एकदम स्फूर्ति आइरहेछ। जे सुटिङ गर्न मलाई कुनै अप्ठ्यारो छैन, एकदम रमाइलो लागिरहेछ, रातभरि सुटिङ भइरहोस् जस्तो लाग्छ।
हजुर हजुर।
ओके, कति घन्टा जति भयो सुटिङमा व्यस्त हुनुभएको अहिले चाहिँ?
यो अहिले 3 घन्टा जति भयो।
3 घन्टा जति भयो। ओके, जस्तो कि पछिल्लो समय चाहिँ बाबाले चाहिँ धेरै राम्रो राम्रो मिठो मिठो गीतहरू पनि गुनगुनाउनुहुन्छ, आज पनि एउटा गीत गाइदिनु न।
अब गीत त गाउनुहुन्थ्यो, अब मुखमा गाउने बेलामा त आउँदैन, धेरै थरीका गीतहरू छन् होइन।
हजुर, कुनै एउटा।
अब के अरे मैले बिहान गाएको एउटा गीत थियो नि, मैले बिर्सेँ।
के
एउटा गीत थियो मैले बिर्सेँ क्या, तर जे भए पनि अरू नै गीत गाइदिउँ होइन।
हुन्छ।
अब अरूकै गीत गाइदिउँ, एउटा कपी हानिदिउँ होइन, कपिराइटै गरिदिउँ न, तर त्यो वर्ड चाहिँ राम्रो भएन। जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाइ छ। यस्तै हो, के गर्नु।
वाउ, धेरै मिठो पनि गीत गाउनुभयो। कस्तो पहिल्यैदेखि पनि गीत तपाईँ गीत सङ्गीतप्रति अति नै भनौँ न रुचि पनि राख्नुहुन्थ्यो। पहिला पहिलाको हामीले तपाईँको पनि भिडियोहरू पनि हेर्न सक्छौँ, माइकल ज्याक्सन डान्सदेखि लिएर नेपालको पहिलो नै हुनुहुन्थ्यो तपाईँ सायदै जहाँसम्म लाग्छ होइन।
हजुर हजुर हजुर।
त्यो दिनहरू चाहिँ आजभोलि स्मरण गर्दाखेरि कस्तो लाग्छ?
त्यो दिन एउटा चाहिँ गजबको लागेको थियो, जो फर्स्ट स्टार्टिङ थियो मेरो होइन। अब एउटा स्क्रिनमा आउने चाहिँ, त्योभन्दा पनि पहिला स्कुल लाइफमा त अब मैले आफ्नो क्लासहरूमा, स्कुलमा कुनै समारोहमा म आफ्नो चाहिँ देखाइरहन्थेँ, आफ्नो जुन थियो प्रतिभाहरू चाहिँ देखाइरहन्थेँ।
हजुर
अब अहिले चाहिँ अब आएर स्क्रिनमा जुन मेरो प्रतिभाको डबलीमा पनि एउटा स्क्रिनमा आएँ। त्यसपछि कान्तिपुर एफएममा ठुलै कन्सर्टै भयो, पर कपल्स 1000 रुपिस स्काइलङ रेस्टुरेन्टमा भएको थियो, जो स्टिभेन क्यापले, कान्तिपुरका स्टिभेन क्यापले गर्नुभएको थियो।
हजुर
त्यस कारणले मलाई त्यहाँ दिनदेखिले चाहिँ आफूलाई अहिलेसम्म के लाग्छ भने यत्रो वर्ष बित्दा पनि म चाहिँ जस्तै छु त्यस्तै नै छु होइन, त्यसमा कुनै चाहिँ केही छैन।
हजुर
तर अब अहिले मिडियामा अब सुटिङमा अझ व्यस्त छु, पहिलाभन्दा धेरै नै अब प्रोग्रेस भइरहेछ मेरो।
हजुर। ओके, जस्तो कि मैले चाहिँ के भन्न खोजेँ भने पहिलाको त्यो दिनहरू कि जब तपाईँ स्टेजमा पर्फर्म गर्नुहुन्थ्यो, हजारौँ लाखौँको मासले तपाईँलाई घेर्नुहुन्थ्यो, त्यो दिनहरू सम्झिँदा र आज यहाँसम्म आइपुग्दाखेरि चाहिँ त्यो पुरानो दिनहरूले चाहिँ कता कता झस्काउँछ कि झस्काउँदैन?
यो त अवश्य झस्काउँछ नि, ऊ बेलामा गरेको चिजले चाहिँ आज चाहिँ म अझै पनि यो आफ्नो प्रतिभामा कायमै छु भन्ने जस्तो मलाई लाग्छ।
हजुर
धेरै खुसी लागेको छ मलाई, एकदम रमाइलो लागेको छ।
हजुर। ओके, जस्तो कि उहाँको तपाईँले पहिल्यैदेखि पर्फर्म पनि हेर्नुहुन्थ्यो, अघि नै अलिकति आउटमा हाम्रो कुरा पनि भएको थियो होइन, उहाँलाई उहाँको पर्फर्मेन्स हेरेर र चितवनको त्यो भनौँ न त्यो मास हेरेर मलाई धेरै नै रमाइलो लाग्छ भनेर भन्नुहुन्थ्यो। अहिले चाहिँ तपाईँहरू दुवैजना सुटिङमा पनि हुनुहुन्छ होइन, रमाइ पनि रहनु भएको छ।
हजुर,
उहाँले अघि पनि भनिसक्नुभयो पहिला चाहिँ म अलोन नै हुन्थेँ, अहिले चाहिँ सँगै छु भनेर। कतिको रमाइरहनु भएको छ तपाईँ चाहिँ पर्सनल रूपमा उहाँसँग?
यसको त बयान गरेर साध्यै छैन।
हजुर
म पर्सनल रूपमा एकदमै ह्याप्पी छु।
हजुर
उहाँको एक्टिभिटीहरू हेरेर, उहाँको डान्सहरू हेर्दा मलाई असाध्यै खुसी लाग्छ।
हजुर
त्यस्तै ट्यालेन्ट सायद ममा पनि भएको भए म पनि गर्थेँ होला जस्तो सोच आउँछ।
हजुर
त्यो खालको ट्यालेन्ट मसँग छैन।
हजुर
अब म बोल्न पनि त्यति राम्रोसँग जान्दिनँ होइन, सिकिरहेको छु।
हजुर हजुर
यतिको मिस्टेक बोलेको छु भने पनि सिकाइदिनुहोस्। हाम्रो सानो छोराछोरीको उमेरकोले पनि सिकाउनुपर्छ।
हजुर
कतिपय कुरा हामीले नजानेका हुन्छौँ होइन। अब हाम्रो बेलामा यस्तो खालको थिएन, उहाँहरूकै खालको ट्यालेन्ट अब के भन्छ त्यसलाई, मल्टी पावर जस्तै जहाँ बस्यो उहीँ अब ट्यालेन्ट खालको होइसिन्छ।
हजुर।
उहाँसँग त मलाई तुलना गर्न मिल्दैन।
अब त सिक्न पऱ्यो नि त अब त तपाईँले।
सिकिरहेकै छु।
हजुर
अब यो अलिकति ओल्डो समयमा धेरै कुराहरू सिकिरहेको छु। अब सिक्नु पनि त पहिल्यै थियो, अब यो सोच्दै नसोच्दै कुराहरू भइरहेको छ।
हजुर हजुर
जिन्दगी रहेछ, जस्तै सुकै कुरा आए पनि यसलाई सामना गर्दै अघि बढ्न सक्नु नै र आफ्नो ईश्वरबाट र आफ्नो भक्तहरूबाट शक्ति चाहिँ मिल्दो रहेछ।
हजुर
सत्यको सधैँ जित हुन्छ भन्छन्, त्यो यथार्थ होला, सत्य रहेछ। सिकिरहेको छु,
हजुर
खास केही पनि मलाई आउँदैन, सबै सिक्नेमै छु म त।
हजुर। ओके, भनेपछि बाबाले यहाँलाई सिकाउनुहुन्छ।
उहाँबाट पनि धेरै कुरा सिकिरहेको छु। अब हरेक कुराहरू बाहिरबाट पनि सिकिरहेको छु।
हजुर
पहिला त्यति सिरियस रूपमा लिँदैन थिएँ भने अब किनभने मान्छे के रहेछ, जीवन के रहेछ, मानिसहरूले किन अति नै नकारात्मक कुराहरूतिर जाँदो रहेछन्, एकदम त्यो बाढी पहिरो जस्तो हुँदो रहेछ, त्यसलाई गहिरो सोच्दैन रहेछन्।
हजुर
अब यस्तै यस्तै खालको चाहिँ दिमागमा आइरहेको छ कुराहरू।
हजुर
जीवनमा धेरै धेरै कुराहरू सिकाइरहेको छ जिन्दगीले मलाई पनि।
हजुर
सिक्ने ट्रेनिङमै छु भन्नु पऱ्यो अब।
हजुर।
हजुर,
ओके, आज चाहिँ हामी सुटिङको दौरानमा दुईजनालाई भेटेका छौँ र मैले चाहिँ माताजीलाई पर्सनल रूपमा पनि सोध्न चाहेँ, अब सन्तानको चाहिँ के छ भावी प्लानिङ, के गरिरहनु भएको छ?
हाम्रो सन्तान त छ, अब थाहा छैन यो गर्छु भनेर हुँदैन होइन, यो गर्दिनँ भनेर हुँदैन।
हजुर
ईश्वरको कृपा के छ।
ईश्वरको हातमा छ।
हजुर
अब यहाँहरू तपाईँहरू जस्तो छोराछोरीहरू आफ्नो भाइ बहिनी दाजुहरू कस्तो अब आकाङ्क्षा छ भन्नुहोस्, भन्न सकिँदैन के छ अब, नसोचेको कुरा हुन्छ, अघि नै भनेको छु।
हजुर एकदमै।
आफूले गर्छु भनेको कुरो नि हुँदैन रहेछ, गर्दिनँ भनेको कुरो पनि गरिँदो रहेछ।
हजुर
सायद के छ जिन्दगीको मोडमा भोलि एकछिनपछि कहाँ के गरिन्छ त्यो ईश्वरको हातमा छ। अब
हजुर। ओके, बाबाको चाहिँ के छ यसप्रति आफ्नो रुचि भनौँ न, कतिको गर्नुभएको छ, के छ?
अब यसपछि चाहिँ अब हामीले चाहिँ अलिकति यस्तै अब प्रड्युसर राम्रो भयो भनेदेखि उहाँ र मेरो चाहिँ एउटा मुभी बनाउने विचारमा छ।
ओके।
एकदम फेमससँग केही
अलिकति केही समयपछि, अहिले तत्कालै त होइन, केही महिना केही समयपछि
समयपछि राम्रो महिनापछि चाहिँ हामी बनाउँछौँ भन्ने विचार छ यसमा।
अफरहरू त धेरै ठाउँबाट आइरहेछ।
हजुर
अब यसमा चाहिँ अब उहाँ चाहिँ हिरोइन, म चाहिँ हिरो अब बन्नु पऱ्यो नि यसो होइन भन्ने सोचमा।
अब त्यसमा के गर्ने, अब के तपाईँहरू जस्तै भाइ बहिनीबाट धेरै ठाउँबाट अफर त आइरहेको छ हामीलाई।
हजुर एकदमै।
अब त्यो सोचिरहेछौँ, सल्लाह गरौँला बसेर, पारिवारिक सल्लाह तपाईँहरूसँग।
हजुर। ओके ओके, भनेपछि मैले बाबाजीलाई सोद्धा चाहिँ के छ सन्तानको प्लानिङ चाहिँ, माताजीले त भनिसक्नुभयो होइन, अब तपाईँको चाहिँ के छ यसप्रति?
अब मलाई त अब भगवान्को देनले दियो भने म भन्न सक्दिनँ, तर अब मलाई भए नि भयो नभए नि भयो, मलाई त्यति चाहिँ किनभने अब एक्सपेन्सिभ जमानामा सन्तानको पनि आवश्यक छैन कि, सबै सेल्फी हुन्छ होइन, अलिकति प्रब्लम हुन्छ कि, उसलाई पनि पढ्नुपर्छ, खानुपर्छ, उसलाई पाल्दै ठिक्क हुन्छ, बेकार हो क्या।
हजुर हजुर
बुढाबुढी आनन्द रमाइलो गर्दै हिँड्ने हो, सबै संसारमा घुम्दै हिँड्ने हो, आफ्नो एक्टरहरू देखाइरहने हो, अरू केही छैन।
हजुर
मरिलाने संसारमा यो चाहिन्छ त्यो चाहिन्छ भन्ने मलाई त्यति इन्ट्रेस्ट चाहिँ लाग्दैन।
ओके।
लथालिङ्ग जिन्दगी कहिले होला म्यानेज, लौ सुन साथी हो, life damage, life damage, life damage, life damage. यो गीत चाहिँ अब मेरो आफ्नै गीत भएको कारणले गर्दाखेरि लथालिङ्ग जिन्दगी छ नि, अब यसमा ड्यामेज हुनसक्छ,
वाउ। हजुर हजुर हजुर।
म्यानेज नै हुनसक्छ।
ओके, समग्रमा बाबा जीवन भनेको चाहिँ के रहेछ तपाईँको बुझाइमा?
जीवन भनेको एउटा चाहिँ बहुत महत्त्वपूर्ण जान्नेलाई फेरि है, नजान्नेलाई चाहिँ सामान्य हो।
हजुर
जान्नेलाई जब जन्मेर आइसकेपछि त्यसले आफूले जाने बुझेपछि जीवनमा मान्छेले के गर्न सक्दैन रहेछ र के गर्न सक्छ भन्ने कुरा आफूलाई मात्रै थाहा हुन्छ। र प्रत्येक कुरालाई स्टोरीबाट पनि लिन सकिन्छ, अर्को इतिहासबाट पनि लिन सकिन्छ कि जीवन कस्ता छन्।
हजुर
जीवन भनेको एउटा महत्त्वपूर्ण हो। जो मानिस यहाँ आएर जन्मिन्छ त्यसले एउटा आफू मरेर गएपछि शिला बनाएर जान सक्नुपर्छ।
हजुर
जस्तै भानुभक्त आचार्य, लक्ष्मीप्रसाद देवकोटा, नारायण गोपाल, अब विभिन्न कलाकारहरू छन्, जस्तो अब विदेशी स्ट्याचुहरू छन् भने शालिग चाहिँ बनेर जान सक्नु पर्यो।
हजुर
इतिहास राखेर जाने मान्छेलाई मात्रै मानिन्छ। अब त्यसको आयो जन्म्यो खायो पियो जागिर खायो, त्यसकोमा अब कुनै ट्यालेन्ट छैन केही छैन भने त्यो लाइफ चाहिँ लाइफ होइन जस्तो मलाई लाग्छ कि त्यो बेकार जन्मेको मात्रै हो क्या। त्यो कुनै पनि एक एकजनामा एक एकवटा भगवान्ले उनीहरूलाई दिएको हुन्छ वरदान, त्यो वरदान चाहिँ प्रस्तुत गर्नुपर्छ जस्तो लाग्छ मलाई आफ्नो ठाउँमा।
हजुर
बाबा एकदमै इन्सपायर भएको चाहिँ कसको लाइफबाट हो, त्यो केही छ? कसको लाइफ चाहिँ वा जस्तो लाग्छ?
इन्सपायर हुनुको भनेको कस्तो हुन्छ भनेदेखि तपाईँको कस्तो भन्ने, अब इन्सपायर लाइफ भनेको जो मान्छे कामै नलाग्ने थर्ड क्लास भएर जान्छ, जो आफ्नो जीवनलाई हरेस खाएर जान्छ, जो केही गर्न सक्दैन, जो अरूको थ्रोमा बाँच्न चाहन्छ, त्यस्ता व्यक्ति चाहिँ इन्सपायर लाग्छ मलाई।
अरूप्रति समर्पित मान्छेहरू चाहिँ
इन्सपायर लाग्छ त्यो चाहिँ। त्यहाँदेखि मान्छेले 16 वर्ष भइसकेपछि आफैले काम साम गरेर खाने, आफ्नो जतिसुकै ब्यागमा धन भए पनि सम्पत्ति भए पनि त्यो 16-17 वर्ष भएपछि आफैले कमाउने खाने, त्यस्तोलाई चाहिँ एकदम सक्सेसफुल लाग्छ मलाई। यहाँ मेरा दुई चारजना भाइ छन्, एसएलसी पास गर्ने बित्तिकै एउटा चाहिँ राम्रै घरमा खाइपिई गरेको मान्छेले पनि ज्यामी काम गरेर आफ्नो होइन ठेकदारसँग लागेर एउटा सामान्य काम गरेर उसले आफ्नो स्कुल फी, क्याम्पस फी सबै जोइन होइन गर्यो, ऊ आफूमा डिपेन्डेन्ट भएका त्यस्तो व्यक्तिलाई चाहिँ त्यो भाइलाई पनि मैले हवस् बाबु के छ हालखबर भनेर बोल्छु। अब त्यो बाउआमाको सम्पत्ति खाने, बिना सिद्धि बाइक चढ्ने, हा गर्ने ऊ गर्ने, त्यस्ता मूर्खहरूसँग चाहिँ स्क्वायर भए जस्तो मलाई लाग्छ। त्यो बेकार हो क्या त्यो। 16 वर्ष बसेपछि बाउआमाको सम्पत्ति खानु हुँदैन जस्तो मलाई लाग्छ। मैले
अझै सानै उमेरको मान्छेसँग नि इन्सपायर हुन सक्नुभयो, ऊ आफ्नो खुट्टामा उभियो भने।
त्यो आफ्नो खुट्टामा उभिनु पर्यो, ओन्ली वान।
हजुर।
आफ्टर 16 इयर्स त्यसले कसैको कभरेज भएर बस्नु कुरा भएन, ऊ फ्रिडम हुनु पर्यो र उसले आफूले केही आफ्नो एमहरू पुरा गर्दै राम्रो राम्रो वातावरण बनाउँदै जाँदै र समाजमा राम्रो राम्रो ज्ञान छर्दै जाँदै कुनै पनि चिजहरूलाई उसले मानवलाई आवश्यक पर्ने चिजहरू दिँदै गइसकेपछि त्यस्ता व्यक्तिहरूलाई चाहिँ मानिन्छ। नत्र अरू भनेको त स्पायरै हुन्छ, किनभने 16 वर्ष भयो, 20 वर्ष भयो, 25 वर्ष भयो, बाउआमाको सम्पत्ति जागिरको आशा, अब घर छ, जग्गा छ, बाइक बेच्ने, डुब चढ्ने, अब यही हो नि, यहाँ दिने, अब बबाल।
तर फेरि कतिले चाहिँ यो पश्चिमाको नक्कल गर्यो भन्छ नि, फेरि तपाईँकै कुराहरू यिनै कुराहरूलाई हेर्दाखेरि नि विकसित मुलुकको नक्कल गर्यो, पश्चिमाको नक्कल गर्यो, ठ्याक्कै नेपालको परिवेशमा त्यो।
विदेशी मुलुकको नक्कल गरे होइन, त्यो अल्छीले भन्ने हो, अल्छीले भन्ने हो।
हजुर
पहिला हाम्रो यो काठमाडौँमा खर्पन बोकेर 12 वर्षको केटाले हिँड्थ्यो।
हजुर
12 वर्षको बच्चाले एक रोपनी खेत खनिदिन्थ्यो ऊ बेला।
हजुर
स्वयं कि मैले पनि खनेको छु 13-14 वर्षमा कोदाली बोकेर, किनभने दिनभरि खेतमा काम गरेर केही रकम ज्याला लिएर गएर अब रमाइलो गर्ने त्यस्तो चाहिँ हो के। जस्तै एउटा दार्जिलिङतिरको मान्छेहरू कस्तो हुन्छ तपाईँलाई थाहा छ? दार्जिलिङमा म धेरै बसेँ, तर त्यहाँ बस्दाखेरि पशुपति नगरमा बसेको थिएँ म होइन।
हजुर हजुर
त्यहाँको ठिटाहरू एक्सपर्ट इङ्ग्लिस एजुकेसन सबै कुरा भएको, तर सबैले काम पाउँछ भन्ने भने जस्तो त हुँदैन नि।
हजुर हजुर।
तर लेबर काम गर्ने दिनभरि, राति पुरा नुहाइ धुवाइ गरेर बेलुका गिटार काँधमा हालेर एकदम ट्यालेन्ट के
कुनै सानैदेखि कुनै एउटा सिप चाहिँ होस्।
सिप हुनुपर्छ। जस्तै कला प्रत्येक व्यक्तिसँग एउटा आँखा झिम्काउने मात्रै पनि कला हुनुपर्छ, एउटा कान हल्लाउने पनि कला हुनुपर्छ। कलाको जरुरी छ। यदि कला छैन भने त्यो मान्छे बेकार हुन्छ।
हजुर हजुर
कुनै मान्छेले एउटा म्युजिक सिकिरहनु पर्छ, सानो सानो ग्यादरिङ भइरहेको हुन्छ, पार्टी गयो, पिकनिक गयो, कहीँ गयो भने नि उसले बजाउन सक्यो भने उसलाई राम्रो भयो नि, एउटा चाहिँ कला हो। अथवा कुनै प्रकारको कला भनौँ न, एउटा जो सबै एउटै थरीको हुनुपर्छ भन्ने छैन, आफ्नो इन्ट्रेस्टिङ कला जो मानवलाई एट्र्याक्सन गर्न सक्ने खालको हुनु पर्यो।
हजुर। जस्तो मातालाई पनि त्यही हो, जस्तो तपाईँ उहाँसँग इन्सपायर हुनुभयो, उहाँसँगै जीवन बिताउँछ भनेर आउनुभयो, उहाँ बाहेक अरू कोही छ तपाईँको यो व्यक्ति चाहिँ मलाई मनपर्छ व्यक्तित्व यस्तो भन्ने केही छ?
होइन, मन पहिला त थियो होइन, पर्थ्यो अब इन्टरभ्यूहरू हेर्दाखेरि, तर उहाँको चाहिँ एकदम यथार्थ ओरिजिनल छ।
हजुर हजुर हजुर
अरूहरूको चाहिँ अलिक आर्टिफिसियल, सबैलाई भन्न मिल्दैन, राम्रो ट्यालेन्ट मान्छेहरू पनि हुनुहुन्छ, तर मैले उहाँलाई नजिकबाट हेर्दाखेरि चाहिँ उहाँको चाहिँ एकदम ओरिजिनल देखेँ मैले।
हजुर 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 हजुर
हर बोलीहरू, भोइसहरू, लगाइ खुवाइहरू, सबै इन्टरभ्यूहरू यथार्थ।
हजुर हजुर
मलाई त्यही भएर म उहाँको सबै एक्टिभिटीहरू मनपर्छ।
हजुर।
सायद मलाई मात्रै होइन, धेरै लाखौँ जनताहरूलाई मनपर्छ।
त्यो बाहिरबाट हेर्दा र भित्र उहाँसँगै सङ्गत गर्दाखेरि केही परिवर्तन पाउनुभयो व्यक्तित्वमा अथवा यताउता?
छैन, जुन मैले बाहिरबाट हेरेको थिएँ उहाँ त्यस्तै भइसिन्छ, जस्तो रूपमा, जस्तो बोलीमा, जस्तो एक्टिभिटीमा उहाँ होइसिन्छ, भित्र पनि त्यस्तै भइसिन्छ उहाँ।
जे छ जे देख्नु भएको थियो बाहिरबाट त्यही नै।
अलिकति उहाँमा चाहिँ एउटा अलिकति थोरै परिवर्तन के भेटायो भने अति छिटो भावुक हुने, अर्कालाई विश्वास गर्ने, र उहाँ अलिक छिटो कसैलाई दया लाग्यो भने रोइदिने, त्यो अलिकति त्यो परिवर्तन चाहिँ मैले उहाँमा पाएँ होइन।
हजुर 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 हजुर।
सम्झाउँछु बेला बेला।
जसको मनमा पाप छैन उसको आँसु झर्छ भन्छन्, सायद त्यो पनि होला।
हजुर, छिटो म उहाँलाई भन्छु कि म त छोरी मान्छे हो, केटी मान्छे, आइ मान्छे होइन, कति मैले पनि जीवनमा धेरै स्ट्रगल गरेको छु।
हजुर हजुर
म त हतपति रुन्न भने हजुर त लोग्ने मान्छे भएर किन रोएको, रुनुहुन्न नि भन्दाखेरि उहाँ अलिक छिटो रोइसिन्छ।
हजुर हजुर।
मानवले धेरै दुःख दिन्छ।
यो पछिल्लोचोटि तपाईँमाथि परेको आरोपका बारेमा नि उहाँ रुनुभयो, त्यसले छोयो उहाँलाई?
उहाँ धेरै नै रोएर हिँड्नुभयो भन्ने सुने, रुनुभयो, नचाहिँदा आरोपहरू आए, खेप्नु पऱ्यो।
हजुर हजुर हजुर
यस्तै हो रहेछ अब जीवन यस्तै हो। मैले त स्ट्रगल लाइफमा अब अहिले त्यति बोल्न चाहिनँ, सायद केही समयपछि अब हामी पारिवारिक सल्लाह गरेर आउँछ होला।
हजुर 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 हजुर
धेरै नै स्ट्रगल गरेर अघि आइरहेको लाइफ हो।
हजुर हजुर
स्ट्रगल भनेर म लाइफमा दुःख त गरेको होइन।
हजुर
अनि यो पेस्ट्रीमा धक्का लाग्ने कामहरूमा चाहिँ धेरै नै अब यस्तै यस्तै मानवहरूबाट चाहिँ अब
हजुर। त्यो भयो, त्यो बेहोर्नु पऱ्यो भनौँ।
भइरहेको छ, बेहोर्नु पर्यो अनावश्यक झन्झटहरू।
हजुर हजुर
सायद पछि थाहा पाउनु, अब सत्यता भनेको सत्य आएरै छोड्छ, झुट भने झुट भएरै छोड्छ।
हजुर
अहिले चाहिँ सत्यको जित छ, यो सत्यको जित भएको पनि छ, हुन्छ भन्ने आशामा छु म।
हजुर हजुर हजुर
सारा नेपालीहरूले बुझ्नुहुन्छ एक दिन सत्य के रहेछ भनेर थाहा पाउनुहुन्छ भन्ने आशामा छु।
हजुर
ईश्वरप्रति भरोसा र आफ्नो भक्तहरूप्रति आशा गरेको छु।
हजुर हजुर। जस्तो बाबालाई नै बिहा भर्खर भर्खर बिहा भएको छ, मान्छे धेरै सङ्गत दुईवटा मुटु एउटै भइरहनु गाह्रो हुन्छ भन्छन्, त्यस्तो तपाईँलाई पहिला सुरु सुरुको दिनमा र अहिले मातामा के परिवर्तन पाउनु भयो?
म
त्यही हुने जस्तो।
अब त्यस्तो चाहिँ मैले परिवर्तन छैन, सेम छ होइन।
हजुर
अब परिवर्तन भन्ने सयौँ वर्ष छुट्टिने होइन, मरुन्जेल छुट्टिने पनि होइन।
हजुर
कोही कता गएर लागिरहेको हुन्छन्, कोही आफ्नो आफ्नो काममा लागिरहेको हुन्छन्, सब फ्रिडम त हो।
हजुर हजुर हजुर।
तर अब त्यस्तो मलाई चाहिँ लाग्दैन, सिम्पल लाग्छ,
त्यो सोचाइ दुइटैको एउटै छ अहिलेसम्म, त्यस्तो कुनै परिवर्तन कुनै विषयमा विवाद डिबेट केही पनि छैन।
एउटै छ, डिफ्रेन्स केही पनि छैन, त्यो नो सामान्य नै छ हामी, किनभने हामी आफूमा शिक्षित छौँ नि, त्यसकारण
हजुर।
हामी एकअर्कालाई बुझ्न सक्छौँ।
त्यो होइन ब्याकग्राउन्डले नि कतिपय जस्तो तपाईँ सानैदेखि यो आध्यात्मिकतिर अघोरतिर लाग्नु भएको छ, उहाँ अर्कै परिवेशबाट आउनु भएको छ, त्यसलाई घुलमिल हुन केही टाइम त्यस्तो केही समस्या केही पनि भएन?
त्यही लागेन। शिक्षित भएपछि थाहा भइहाल्छ मान्छेलाई, त्यो जस्तै मान्छेले नपरुन्जेल हो, पढेपछि त्यसै थाहा भइहाल्छ।
हजुर हजुर
तर यो कुराहरू चाहिँ त्यति ठुलो चाहिँ मैले लिँदिनँ, किनभनेदेखि यसरी इस्यु लिनुपर्ने कुनै पनि संसारमा कुनै पनि चिज मलाई लाग्दैन, किनभनेदेखि अब हुने कुरा भइ नै हाल्छ, नहुने कुरा हुँदैन, त्यही हो।
जस्तै म्युजिक भिडियोमा व्यस्त हुनुहुन्छ, अन्य के छ प्रोजेक्टहरू केही आइरहेछन्?
अरू प्रोजेक्ट ठुलो स्क्रिनको आइरहेको छ एउटा, अब त्यो सायद केही महिनापछि सुरु हुन्छ।
हजुर। त्यो तपाईँहरूकै कहानीलाई लिएर कि अर्कै बाहिरी कहानी?
अनि प्रोग्राम त्यो पनि मेरै कहानी हो। त्यसमा चाहिँ अलिकति मेरो चाहिँ कस्तो भने अलि भनौँ न अब सानोमा बदलाको चाहिँ एउटा चाहिँ त्यस्तो सिनहरू छ मेरो, जुन भनौँ मार्सल आर्ट सम्बन्धीकै छ त्यो।
हजुर। हजुर, भनेपछि तपाईँले बदला भाव लिने खालको नेगेटिभ क्यारेक्टर त होइन?
मैले बदला भाव होइन कि मैले अरूलाई बदला भाव लिई भनेर पुस्तालाई सिकाउँछु, जुन मभन्दा पहिला म थिएँ होइन, त्यसपछि केही घटना घट्छ, त्यो घटनाको पछिको चाहिँ अनि मैले त्यो चाहिँ त्यस्तो स्क्रिप्ट बनाएको रहेछ।
ए हजुर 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 हजुर।
त्यसमा
नयाँ पुस्तालाई केही सन्देश दिने खालको?
सन्देश दिने, जाकि तँ सहनु हुँदैन होइन, यस्तो गरी निडर हुनुपर्छ मानव भनेको, यसरी बदला लिनुपर्छ भन्ने जस्तो सिनहरू राखिएको छ।
हजुर हजुर हजुर
नहुने कुरा सहनु हुँदैन भन्ने कुरामा सन्देश छ।
हजुर हजुर। अन्यायको विरुद्धमा भने जस्तो।
अन्यायको विरुद्धमा चाहिँ बाहिर निस्किनुपर्छ।
लड्नुपर्छ भन्ने त्यस्तो देखिएको।
हजुर। कहिलेदेखि जान्छ फ्लोरमा अथवा के छ अथवा प्रारम्भिक चरणमा?
खोइ यो अब अहिलेसम्म मलाई अस्ति नै एकचोटि कन्ट्याक्ट सबै लिएर गइसकेको छ, स्क्रिप्ट पनि मैले हेरेँ, तर अब उहाँहरूको चाहिँ अहिले खै फोनहरू चाहिँ केही आएको छैन।
हजुर हजुर हजुर
उनीहरूले भन्छ 2 महिना त कुर्नुपर्छ बाबा, यो हजुरलाई अहिले म्यासेज गरिरहेको, फेरि अन्त जानु होला भनेर बुकिङ गरेर
हजुर हजुर। बुकिङ गरिरहनु भयो, अन्य कामहरू भइरहने यस्तै चलिरहेछ।
अरू सुटिङ भइरहेछ। कहिले कन्सर्ट जान्छु, कहिले कता जान्छु, कहिले घुम्न जान्छु, आनन्द छ।
हजुर हजुर हजुर।
अहिलेको लाइफ हाम्रो गोल्डेन छ।
गोल्डन लाइफ चलिरहेछ।
ओके बाबा, अन्तिममा चाहिँ तपाईँको दर्शकहरूलाई, तपाईँहरूको फ्यानलाई चाहिँ के भन्नुहुन्छ?
अब अन्तमा हामी दुईजनाको तर्फबाट हाम्रो दर्शकबिनहरूलाई अब धेरै धेरै अब तपाईँहरूले हाम्रो जुन प्रोग्रामहरू हेरिदिनुहुन्छ र हामीलाई मन पराइदिनु भएको लागि धेरै धेरै धन्यवाद छ। पूर्व मेची महाकाली जहाँ पनि बस्नुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी देश विदेश जताततै बस्नुभएको छ होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर
र आउने दिनहरूमा पनि यस्तै हेरिदिनु होला, राम्रो कमेन्ट्स गरिदिनु होला। अब हामी नराम्रो मान्छे त होइनौँ होइन, जिन्दगीमा यस्तै हो, जोडी सबैको हुन्छ होइन संसारमा, यो जोडी त्यो जोडी त भन्नु भएन।
एकदमै।
त्यस कारणले सबैले मन पराइदिनु होला, राम्रो गरिदिनु होला र हामी पनि तपाईँहरूलाई हाम्रो आशीर्वाद लागोस्, बाबाको तर्फबाट पनि एउटा सबैलाई राम्रो होस्, सुखमय शान्ति होस् भन्न म चाहन्छु।
हजुर, माताजी के भन्नुहुन्छ अन्तिममा?
यही हो, सबैलाई धन्यवाद दिन चाहन्छु। देश विदेश जहाँ पनि नेपाल अधिराज्यभरि देश विदेश रहनुभएका प्यारा हाम्रा भक्तजनहरू सबैलाई मेरो तर्फबाट त्यही शुभ आशीर्वाद। सधैँ सत्यको मार्गमा हिँड्नुहोस्, सत्य कुराहरूलाई बुझेर मात्रै खण्डन गरिदिनुहोस्। सत्यतालाई बुझ्नुपर्छ। अहिलेको नयाँ जेनेरेसनहरू विद्वानहरू पढ लेखेका जो हुनुहुन्छ, सत्यता के हो भनेर मात्रै फैलाएर मात्रै अर्कोको विषयमा बोलिदिनुहोस्। यति नै हो भन्न चाहने मैले चाहिँ। सबैको जय होस्, योभन्दा बढी मलाई भन्न आउँदैन।
हस्, धन्यवाद यहाँ दुवैजनालाई।